नमस्कार, कार्यक्रम बुद्ध राइजमा यहाँलाई हार्दिक स्वागत छ। सँगै छु म फुलु सुनार। कार्यक्रम बुद्ध राइजमा रहेर हामीले हरेक दिन यहाँहरूको माझमा विभिन्न विषयमा केन्द्रित रहेर विभिन्न व्यक्तित्वहरूसँग समसामयिक विषयमा कुराकानी गर्ने गर्छौँ। आज पनि हामी एकजना अतिथिको साथमा उपस्थित भइसकेका छौँ। बुद्ध राइज बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति हो। आज हामी विशेष गरी शिक्षा क्षेत्रको विषयमा कुराकानी गर्नेछौँ र पछिल्लो समयको शिक्षाको विषयमा हामी कुराकानी गर्नेछौँ। अभिभावकहरूको पछिल्लो समयको कुराकानी, शिक्षाको कुराकानी गर्नुपर्दा अभिभावकहरूको सम्पत्ति सकिन्छ होइन, विद्यार्थीहरूको उमेर सकिन्छ, तर पनि अहिलेको वर्तमान शिक्षाले रोजगार दिन भने सकिरहेको छैन होइन। यो समग्र विषयमा होइन, अबको शिक्षा प्रणाली कस्तो हुनुपर्छ लगायतका विभिन्न विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा आउनुभएको छ शिक्षाविद हुनुहुन्छ, लामो समयदेखि शिक्षा क्षेत्रमा अग्रसर हुनुहुन्छ, उहाँ क्यानन माविका प्राचार्य समेत हुनुहुन्छ। आउनुहोस् कार्यक्रममा स्वागत गरौँ। प्राचार्य हुनुहुन्छ क्यानन माविका शंकर भण्डारी। आउनुहोस्, उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, thank you.
आराम हुनुहुन्छ?
ठिक छु।
विशेष यहाँले समय उपलब्ध गराउनु भयो हामीलाई, त्यसको लागि धेरै धेरै आभार प्रकट गर्दै आजको कार्यक्रमको सुरुवात गर्ने अनुमति चाहन्छु।
हस्।
एउटा अभिभावकको लागि होइन, एउटा विद्यार्थीको लागि होइन, यो शिक्षा होइन, एउटा विद्यालय रोज्नु होइन, यो राम्रो शिक्षाको परिभाषा चाहिँ के हो? यहाँबाट आजको कार्यक्रमको सुरुवात गरौँ न।
निकै राम्रो प्रश्नबाट सुरु गर्नुभयो। यो राम्रो भन्ने चिज पनि रिलेटिभ हुन्छ, कम्पेरिटिभ हुने कुरा भयो।
हजुर
कसैको लागि त्यही चिज राम्रो छ भने अर्कोको लागि त्यो चिज राम्रो नहुन सक्छ।
हजुर हजुर
हामी कन्टेक्चुअली नै हेर्नुपर्छ। मुख्य कुरा त शिक्षा भनेको ट्रान्सफर्मेसन हो। जसरी जसले व्याख्या गर्दाखेरि पनि ट्रान्सफर्म गर्ने, मान्छे पढ्ने शिक्षित हुने भनेको हिजोको यथास्थितिबाट माथि उठ्ने हो। र त्यो माथि उठ्ने भनेको फिजिकल्ली पनि माथि उठ्ने हो, स्पिरिचुअल्ली पनि माथि उठ्ने हो, र अर्को थट्सको हिसाबले पनि, चिन्तनको हिसाबले, ज्ञानको हिसाबले पनि माथि उठ्ने हो। र यसरी माथि उठाउने शिक्षा चाहिँ राम्रो शिक्षा होला, जसले हामीलाई भौतिक, मानसिक, सामाजिक रूपले, केही हदसम्म आर्थिक रूपले पनि हामीलाई अलिकति पुसअप गर्छ। त्यस्तो शिक्षालाई हामीले आजको मितिमा राम्रो शिक्षा भन्नुपर्छ जस्तो मलाई लाग्छ। र अहिले हाम्रो कन्टेक्स्टमा कुरा गर्दाखेरि अहिले राम्रो शिक्षा भनेको एउटा ग्लोबल मार्केटमा कम्पिटिभ खालको, त्यहाँ गएर आफूलाई सेलेबल गर्न सक्ने खालको स्किल भएको, र त्यो स्किल सँगसँगै उसँग राजनीतिक, सामाजिक चेत पनि हुन जरुरी छ। कहिलेकाहीँ कस्तो हुन्छ भने पछिल्लो समयको मैले अनुभव गरेको, एकातिर एकदमै ट्रेडिसनल त्यो घोकन्ते विद्याको एउटा खालको त्यो इम्पोजिसन छ, त्यो पुरानो टिचिङ मेथोडोलोजीबाट आएको त्यो चिज हटिसकेको छैन। अर्को फेरि एकदमै प्राविधिक शिक्षा, प्र्याक्टिकल नलेज भनेको छ, तर उसले त्यो प्र्याक्टिकल नलेजको नाममा ब्रेन ड्रेन गर्ने, ब्रेन ड्रेन गर्ने र विश्वका शक्ति राष्ट्रहरूको, धनी देशहरूको निम्ति कस्तो मेन पावर चाहिएको छ त्यो मेन पावर तयार गर्ने, यो दुइटै चिजबाट बस्न जरुरी छ।
हजुर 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 हजुर
तर मैले बारम्बार के भन्छु भने हाम्रा विद्यार्थीहरू ग्लोबल्ली कम्पिटिभ पनि हुनुपर्छ, तर आफ्नो नेसनल सोसाइटल इथोजहरूबाट सावर पनि हुनुपर्छ कि।
हजुर हजुर
त्यही भएर दिमागमा विश्वसँग प्रतिस्पर्धा गर्ने एउटा खालको तागत, हिम्मत हुनुपर्छ भने मनमा देश, समाज हुनुपर्छ।
हजुर
त्यस्तो खालको शिक्षालाई मेरो बुझाइमा आजको मितिमा राम्रो शिक्षा भनिन्छ जस्तो मलाई लाग्छ।
हजुर हजुर हजुर। जस्तो यहाँ लामो समयदेखि यो शिक्षाको क्षेत्रमा हुनुहुन्छ, लामो योगदान छ यहाँको होइन?
अलिअलि कोसिस छ।
हजुर हजुर, अध्येता हुनुहुन्छ, एउटा स्कुलको प्राचार्य पनि हुनुहुन्छ यहाँ। भनिसकेपछि यहाँले विगत 10 वर्षलाई तुलना गरौँ होइन, 10 वर्षको शिक्षा र अहिले वर्तमानको शिक्षालाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ, कसरी तुलना गर्नुहुन्छ?
हो, यो 10 वर्षमा सिङ्गो हाम्रो समाजमा चेन्ज भएको कुरा भनेको एउटा यो सूचना प्रविधिको एकदमै त्यो मसरुमिङ खालको एक्सपान्सन भएको छ, एकदमै बढेको छ। पछिल्लो 10 वर्ष र अहिलेको 10 वर्ष, यो 10 वर्षलाई मात्र तुलना गर्दाखेरि अहिले सूचनाका स्रोतहरू, सूचना प्राप्त गर्ने विधि तरिकाहरूमा धेरै परिवर्तन भएको छ। यो परिवर्तनले स्वाभाविक रूपमा शिक्षामा पनि केही न केही इम्प्याक्ट पार्छ। सामान्य अर्थमा भन्दाखेरि हिजो कुनै एउटा विद्यार्थीले कुनै सूचनाको निम्ति उसको अल्टिमेट सोर्स भनेको उसको टिचर हुनुहुन्थ्यो। शिक्षकले जे कुरा भन्नुहुन्थ्यो त्यहीबाट विद्यार्थीहरू सूचित हुने हुन्थ्यो। तर आज शिक्षकभन्दा पनि अगाडि टेक्नोलोजी चलाउने विद्यार्थीहरू भएको हुनाले सूचनाले एकदमै बढी लेस हुनुहुन्छ। कुनै पनि सूचनाको निम्ति अब शिक्षकलाई पर्खिराख्नुपर्छ भन्ने छैन। त्यो सूचनाको एक्सेस चाहिँ यसरी बढेको छ, कतिपय बेलामा शिक्षकलाई पनि एकदम च्यालेन्जिङ हुन्छ। त्यो एउटा सूचनाको बाटो छ। अर्को ज्ञानको बाटो छ। मैले जहिले पनि इन्फर्मेसन र नलेजलाई अलग गरेर हेर्छु। हरेक प्राप्त चिजहरू, जानकारीहरू ती ज्ञान होइनन्। त्यसले हामीलाई सूचित त गर्छ तर सुसूचित गर्दैन। त्यो सुसूचित गर्नको निम्ति फेरि शिक्षा चाहिन्छ। त्यो शिक्षा भनेको कस्तो हो त भन्दाखेरि अलि बढी इन्टरेक्टिभ हुने, अलि बढी विषयवस्तुमा घोत्लिने। अब त्यो 30 सेकेन्डको रिल हेरेर धारणा बनाउने, अनि च्याट जिपिटीमा कुनै प्रश्न सोधेर त्यसको आन्सरलाई नै अल्टिमेट आन्सर मानेर हिँड्ने, यो यसले अहिले समयमा, यो पछाडि 10 वर्ष त अलिक कम पनि होला, अलि अगाडिदेखिकै हामीले कुरा गर्दाखेरि अहिलेको समयमा एकदमै इन्फर्मेसन लोडेड भएको छ। विद्यार्थीहरू एकदमै बढी इन्फर्मेसनसँग टाइअप छ विद्यार्थीको। तर अहिलेका विद्यार्थीहरूको क्रिटिकालिटी, जुन क्रिएटिभ थिङ्किङ हुन्छ, अनि अर्को कुरा क्रिटिकल एसिमिलेसन हुन्छ कि शिक्षाको, त्यो क्रिटिकल एसिमिलेसनको पार्ट चाहिँ ल्याकिङ भएको छ। सामान्य उदाहरण भन्छु, जस्तो पहिला पहिला हामीले कुनै एउटा अङ्ग्रेजीको कथा पढ्दा, स्टोरी पढ्दाखेरि जति हामी कनेक्टेड हुन्थ्यौँ शिक्षकसँग, त्यो कथासँग, होइन, किताब पल्टाउँदाखेरि त्यो किताबको स्मेलसँग, ती अक्षरहरूसँग जुन खालको एउटा अन्तर्घुलन हुन्थ्यो, त्यो एउटा चिजमा मैले ल्याकिङ भएको देख्छु। कन्सन्ट्रेसनमा अहिले एकदमै कमी छ। कन्सन्ट्रेट त छ, तर के कुरामा कन्सन्ट्रेट छ त भन्दाखेरि उसको एउटा स्क्रिनमा बढी कन्सन्ट्रेट छ। त्यसले समाजसँगको संवादलाई कमी गरेको छ, परिवारसँगको संवादलाई कमी गरेको छ, समाजमा बाहिर के भइरहेको छ उसलाई थाहा छैन। उसको एउटा पेरिफेरीको एउटा साँघुरो दुनियाँलाई नै उसले संसार मानिरहेको छ र उसले आँखा खोलेपछि संसार सुरु भयो भन्ने उसको मान्यता छ। त्योभन्दा अगाडि पनि संसार थियो, ऊपछि पनि संसार।
यसमा अभिभावक होइन, ठ्याक्कै मैले जोडेँ, यसमा अभिभावक र विद्यालयको भूमिका चाहिँ के रहन्छ?
हजुर, एकदम। र मैले हाम्रो स्कुलमा यो अभिभावक भेलाहरू हुन्छ, हामीले स्कुलमा गुड प्यारेन्टिङको सेसन पनि चलाइरहेका छौँ, चलाइरहन्छौँ।
हजुर।
र मलाई के लाग्छ भने अहिले हामीले शिक्षक संवेदनशील त हुनैपर्छ, शिक्षक सँगसँगै अब हामी अभिभावकहरू पनि अझ बढी संवेदनशील हुन जरुरी छ र विद्यार्थी सँगसँगै अब शिक्षक अभिभावकहरू पनि पढ्नुपर्छ भन्छु कि अध्ययन गर्नुपर्छ। अध्ययन इन अ सेन्स किताबै पल्टाएर बस्नुपर्छ भन्ने छैन, अब्जर्भेसन चाहिँ त्यो हुनुपर्छ अभिभावकमा भन्ने जस्तो लाग्छ। र अभिभावकलाई मैले बारम्बार के भन्छु भने तपाईँले जे चिजमा आफूलाई बढी इङ्गेज गराइराख्नु भएको हुन्छ त्यसको इमिटेट गर्ने हो बच्चाले, त्यो चिजबाट कपी गर्ने हो। त्यसकारणले अभिभावकको भूमिका बढीभन्दा बढी आफ्ना बाबु नानीहरूलाई समय दिनुहोस्, आफ्नो दिनको एकाध घन्टा एक डेढ घन्टा बस्नुहोस्, कुरा सुन्नुहोस्। अहिलेको कस्तो छ भने आर्टिफिसियल इन्टेलिजेन्ट त भइरहेछन् बच्चा, तर इमोसनल इन्टेलिजेन्सीको ल्याकिङ छ के। यो एकदमै डरलाग्दो पार्ट। यसले त हाम्रो समाजलाई त बिस्तारै मेकनाइज्ड गर्दै लाने भयो नि त, होइन? हाम्रा बालबच्चाहरू मेसिन बन्दै जाने भयो। त्यसकारणले यो एकदमै अभिभावकले ध्यान दिन जरुरी छ। र शिक्षकले पनि विद्यालयमा मैले बारम्बार भन्छु, अब भर्टिकल लर्निङ काम छैन, माथिबाट तल ज्ञान दिने कुराहरू छैन, बटम अप अप्रोच चाहिन्छ, हरिजन्टल टिचिङ चाहिन्छ, कम्युनिकेटिभ पेडागोजीहरू चाहिन्छ। यो चिजमा शिक्षकहरू लेस हुनुपर्छ। मैले देखेको कुरा के छ भने अब शिक्षक सबैभन्दा बढी पढ्नुपर्ने हो, होइन?
पढ्न त सबैले पढ्छ, डाक्टर पत्रकार सबैले पढ्नुपर्छ, शिक्षक अझ बढी अध्ययनशील हुनुपर्ने हो। तर अहिले त्यस्तो भएको छैन, शिक्षकलाई त्यो अध्ययन गर्ने टाइम पनि छैन। अनि त्यसले गर्दाखेरि मैले जोड कहाँ दिन्छु भने शिक्षकले आफू पनि अध्ययनशील हुने र विद्यार्थीलाई पनि अध्ययनशील बनाउने, अभिभावकले पनि घरमा त्यो अध्ययन गर्ने वातावरण तयार गर्ने, लाइब्रेरीहरू बनाइदिएर हुन्छ कि सामान्य काम पनि गर्न सक्छौँ नि त। हामी हेरिरहेको छौँ स्कुलमा बर्थडे भन्छौँ कि काठमाडौँको एउटा स्कुलको चर्चा भइरहेको थियो, एउटा कुनै महँगो स्कुलले त्यहाँको बच्चाको बर्थडे मनाउन सोल्टी होटल लैजान्छ अरे होइन, अनि त्यहाँ अभिभावकहरू बसेर बर्थडे, त्योभन्दा त्यो बर्थडेमा एउटा किताब दिने चलन सुरु गर्न सकियो भने घरमा सानसानो लाइब्रेरी बना। सामान्य म तपाईँलाई इक्जाम्पल दिन्छु, हाम्रा अभिभावकहरूको घरमा गयो, ठुला ठुला बैठक कोठाहरू छन्, त्यो बैठक कोठामा रक्सी राखेको छ, अनि त्यहाँ रक्सीलाई सोकेस्ट गरेर सजाएर राख्यो, त्यसमा गर्व फिल गरिराख्नु भएको छ। अनि कम्प्लेन गर्नुहुन्छ मेरो बच्चाले पढेन भनेर। जसले घरको भित्तामा रक्सी झुन्डाउँछ उसको बच्चाले किताब त कहाँबाट हेरोस् त? त्यो रक्सी अट्ने ठाउँमा किताब किन अट्दैन होइन? त्यहाँ पुस्तकहरू अट्नु पऱ्यो, पुस्तकहरूबारे छलफल गर्नु पऱ्यो। यो चिजमा जोड दिनुपर्छ जस्तो मलाई लाग्छ। र यसो गऱ्यो भने बल्ल बोन्डिङ हुन्छ अनि त्यो खालको इन्भाइरोमेन्ट हामीले क्रिएट गर्न सक्छौँ। कम्प्लेन आउँछ एकदमै बढी मोबाइल चलायो मेरो बच्चाले, लौ न सर के गर्न पऱ्यो, अनि म प्रति प्रश्न गर्छु तपाईँ के गर्नुहुन्छ अफिसबाट घरमा गइसकेपछि तपाईँको रुटिन के हुन्छ होइन? अनि भन्दा अब के गर्ने, थाकेको हुन्छ, यसो एकछिन बस्यो फेसबुक चलायो, अनि बच्चाले पनि त्यही गर्छ। आफूलाई जे चिजमा इन्ट्रेस्ट छैन त्यो चिज अरूलाई इम्पोज गरेर त हुँदै हुन्न, आफू पढ्न सुरु गर्नु पर्यो। हो, कमसेकम घरमा आइसकेपछि एकछिन मोबाइल साइलेन्स गरेर थन्काएर गफ गर्ने, कुराकानी गर्ने, यो चिजहरूलाई जोड दिनुपर्छ। र अहिले राम्रो त यो 5 क्लाससम्म इक्जाम नलिने यी चिजहरू अहिले आउने सङ्केत देखेको छ, त्यो गुड छ। तर त्यति मात्रै गरेर हुन्न, अब बच्चालाई एसेसमेन्टको ठाउँमा असाइनमेन्ट दिनुपर्छ। त्यो असाइनमेन्ट कस्तो भने समाजसँग जोडिने खालको असाइनमेन्ट। जस्तो सामान्य उदाहरण म दिन्छु, दसैँको बेलामा त एकदमै धेरै धेरै होमवर्क दिएर पठाउने होइन, के फरक पर्छ र सामाजिक शिक्षकले कुनै एउटा विद्यार्थीलाई होइन, त्यहाँको क्लासको विद्यार्थीलाई ल योपालि दसैँमा तिमीले हजुरबाको कथा सुनेर आउने, कतिवटा कथा सुन्छ, जसले धेरै कथा सुनेर लेख्न सक्छ त्यसलाई हामी पुरस्कृत गर्छौँ भनिदियो भने पनि हुन्छ। अथवा कुनै फलफुल चिनेर आऊ, केही गर, यस्तो यस्तो अलिक क्रिएटिभ चिजहरू समाजसँग इन्टरेक्सन गर्ने चिजहरूमा हामीले जोड्नुपर्छ। र हाम्रो शिक्षाको पछि अघि सुरुको प्रश्नमा पनि तपाईँले जोड्नुभएको थियो, अर्को ल्याकिङ चिज के छ भने हाम्रो रिसर्चको पार्ट चाहिँ एकदमै कमजोर छ कि हामी रिसर्च गर्ने अब्जर्भेसन गर्नेतिर छैनौँ कि खालि घोकाउने र अनि त्यसपछि त्यो घोकाएको कुरालाई भमिट गराउने अनि त्यसपछि त्यसैको आधारमा सिजिपिएको देखाउने, मार्क्स देखाउने, त्यो छ। यो प्रथालाई बन्द गर्छ।
ठ्याक्कै मैले यहाँ जोड्न चाहन्छु होइन, जस्तो विद्यालयहरूले पनि र अभिभावकले पनि A+ ल्यायो भने चाहिँ त्यो चाहिँ सबैभन्दा राम्रो मानिन्छ होइन।
हजुर हजुर
जस्तो जीवन उपयोगी कुराहरूलाई चाहिँ विद्यालयहरूले पनि अभिभावकहरूले पनि त्यो कुरालाई ध्यान नदिएको हो, यसमा तपाईँको अनुभव के छ?
एकदम। अझ प्याराडक्स कहाँनिर छ भने केही अब यो अब एसईई पनि अहिले चलिरहेछ, अगाडिका एसईहरूको इक्जाम्पलमा आफ्नो स्कुलले आएको कुनै बच्चाले एसईई नल्यायो भने अनि उहाँहरूले नै के भन्दै गएको, यो केही होइन, ग्रेड सिटको मार्क्स केही होइन, जीवनको निम्ति शिक्षा हुनुपर्छ, जीवन बदल्ने खालको ह्युमन रिसोर्स तयार गर्नुपर्छ भनेर भन्नुहुन्छ।
हजुर हजुर हजुर।
अनि जब आफ्नो स्कुलको बच्चाले ल्याउँछ अनि बाजा गाजा गराएर माला लगाएर सहर परिक्रमा गराउनुहुन्छ, अनि त्यो चिजलाई एक्सेप्ट गरिन्छ अनि प्यारेन्ट्सले पनि त्यसको आधारमा स्कुल छनौट गर्नुहुन्छ कि त्यो विद्यार्थीको इमोसनल। तपाईँ हेर्नु न, हिजो कुनै एउटा बच्चा मेरो विद्यालय आउँदै गर्दाखेरि त्यो इमोसनली उसमा केही ल्याकिङहरू थियो, पछि विद्यालय आइसकेपछि घुलमिल हुन थाल्यो, बोल्न थाल्यो, म पनि केही रहेछु भन्ने उसले सिक्यो। यो चिजको त रिफ्लेक्सन त ग्रेड सिटमा त देखिन्न। अनि गार्जेनले के भन्छ, ल्याउँदाखेरि पनि उसले म्याथ जान्थेन, अहिले पनि म्याथ जानेको छैन, त्यस कारणले यो विद्यालय लैजान, फलानु विद्यालयमा त यतिवटा विद्यार्थीले 4 GPA ल्यायो, यति प्लस ल्यायो भने यस्तो चिज छ कि एउटा कुरा के छ भन्दा सबैले हामी भनिरहेछौँ यो ठिक होइन भनेर, तर इम्प्लिमेन्ट गर्ने हिम्मत हामीले गर्दैन। अझ रमाइलो कुरा के छ भने यो इन्टिग्रेटेड मार्किङमा जाउँ भनेर कोसिस गर्यो। इन्टिग्रेटेड मार्किङ भनेको कुनै एउटा बच्चाको ओभरअल मार्किङ गर्ने भने अनि प्यारेन्ट्सहरूको के आउँछ भने उसले मार्कसिटै छैन, फलानु स्कुलको बच्चालाई त उहाँ A+ ल्याएर अथवा यति GPA ल्याएर फोटो राखिराख्नु भएको छ फेसमा, हाम्रोमा फेसबुकमा, हाम्रोमा त त्यो हुँदै भएन भने। त्यस कारण मैले त्यही भएर भनेको कि हाम्रो स्कुलहरू विद्यालयहरू भनेका सोसाइटीका रिफ्लेक्सन हो कि समाज जस्तो छ त्यस्तै विद्यालय हुने हो, समाज जस्ता छन् त्यस्तै नेता हुन्, समाज जस्तो छ त्यस्तै शिक्षकहरू हुने हुनाले हामीले काम तल जरादेखि नै गर्नुपर्छ के।
उहुँ,
जरादेखि नै हामीले काम गर्दै गयो भने अनि त्यही खालको शैक्षणिक विधिहरू अपनाएर काम गर्यो भने असम्भव छैन।
उहुँ,
तर त्यो लाइनतिर लाग्नु पर्यो र त्यसको निम्ति शिक्षकलाई, विद्यार्थीलाई, अभिभावकलाई मात्र होइन, मैले त अलि अझै बढी यो विद्यालय चलाउनेहरू, जुन विद्यालयका सञ्चालकहरू, अझ विशेष गरेर म जस्तो जिम्मेवार पदमा बस्ने प्राचार्यहरू, उहाँहरूको भूमिका अझै बढी देख्छु।
उहुँ,
म सामान्य कुरा भन्छु, कसैलाई मैले पर्सनली ब्लेम गरेको होइन। मैले के देख्छु भने जुन प्रिन्सिपलको त्यो टेबलमा किताबहरू हुनुपर्ने हो होइन, बच्चासँगका इन्ट्रेक्सन गर्ने चिजहरू हुनुपर्ने, उसको टेबलमा जग्गाको लाल पूर्जा छ भने होइन, अथवा अरू कामहरूको उसको बढी इङ्गेजमेन्ट छ भने त्यो विद्यालयले कस्तो ह्युमन रिसोर्स उत्पादन गरिरहेछ भन्ने कुरा हामीले अनुमान गर्न सक्छौँ।
हजुर। उहुँ,
तपाईँलाई मैले नाम त भन्दिनँ, केही वर्ष अगाडिको कुरा हो, मैले यस्तो विद्यालयको प्राचार्य पनि भेटेँ कि उहाँले विद्यार्थीलाई एसईभन्दा अगाडि कसरी प्रशिक्षित गरिरहनु भएको थियो भने चिट कसरी चोर्ने हो होइन, चिट यसरी चोर्ने हो र केटा भए अब छेउमा परेको केटी साथीलाई कसरी पटाउने, केटी भए केटा साथीलाई कसरी पटाउने, अनि चिट चोर्ने जसरी भए पनि राम्रो।
उहुँ,
यो खालको मानसिकताले होइन हामीले विद्यालय खोलिरहेछौँ, विद्यालय चलाइरहेछौँ भने त त्यसको त प्रडक्ट कस्तो आउला जसले चिटिङ गर्न सिकाएको छ बेसबाटै होइन।
उहुँ,
तिम्रो जे ल्याकत हो त्यो नै मापन हुने हो, doesn't matter how much you score होइन, जतिसुकै ल्याऊ केही छैन, तर तिम्रो आफ्नो बेस्ट गर है, कन्फिडेन्टली गर्नुपर्छ भन्ने ठाउँमा यस्ता यो खालको या अनि यिनीहरू यस्तो मान्छेहरूले विद्यालय सञ्चालन गरिराख्नु भएको, त्यस कारण विद्यालय कसले सञ्चालन गरेछ भन्ने चिजले पनि म्याटर गर्दो रहेछ कि।
उहुँ,
त्यस कारण जो प्यासनेट छ, त्यो शिक्षाप्रति डेडिकेटेड छ होइन, जसको उद्देश्य त्यो बच्चालाई केही बनाउने, कति बनाउन सकिन्छ सक्सेस आफ्नो ठाउँमा छ, त्यो बनाउने, त्यो चिजसँग रमाउने त्यस्तो मान्छे शिक्षामा आयो भने बल्ल केही परिवर्तन आउँछ। उसको कुनै शिक्षासँग साइनो छैन, उसले त्यसलाई शिक्षालाई कम्प्लिटली बिजनेसभन्दा अरू चिज नै हेरेको छैन। प्राइभेट स्कुलहरूमा त्यस्तो हुने, अब सरकारी स्कुलमा पनि इभन तपाईँको सरकारी अनुदानमा बोर्डिङ चलाएर बस्दिने, अनि त्यसपछि
उहुँ। यो सरकारी र निजीको त जहिले जहिले पनि एउटा बहसकै विषय हुन्छ होइन, एउटा समान हुन सकेनन् भने।
एकदम एकदम
त्यो सँगसँगै अब शिक्षा नीतिकै कुरा गरौँ होइन। शिक्षा नीतिमा चाहिँ सर्वसुलभ शिक्षा भनेको छ, समावेशी शिक्षा, यो बुटवलको सन्दर्भमा यो शिक्षा नीतिलाई जोडेर होइन के छ?
हजुर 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 हजुर।
सर्वसुलभ शिक्षा प्राप्त गरेका छन्, समावेशी शिक्षा छ?
अब यस्तो छ, दुईवटा कुरा हुन्छ। एउटा अहिले एक्जिस्टिङ के ल छ जे प्र्याक्टिस गरिरहेको छौँ त्यो एउटा, अब अहिलेको गभर्मेन्टले के बनाउन खोज्छ, दुइटै पाटोबाट हेरौँ।
हजुर हजुर।
पहिला हाम्रोमा सर्वसुलभ शिक्षाको कुरा गरेको छ, यसको त सहरतिर, सहर बजारतिर त्यसको सुलभता होला, तर ग्रामीण भेगतिर गएर हेऱ्यो भने त्यसमा ठुलो ग्याप देखिएको छ।
उहुँ, उहुँ, उहुँ,
अनि अब यसमा तपाईँले जुन कानुनले यति विद्यार्थीले यति पाउने भन्ने जुन छ, सुविधा पाउने भन्ने छ, यसमा पनि मोनिटरिङको अभाव छ।
उहुँ,
मैले यसमा त्यो विद्यालय सञ्चालनकोलाई दोष दिँदिनँ, मोनिटरिङ कतिको भइरहेको छ होइन, पर्फेक्टली मोनिटरिङ भएको छ कि छैन भन्ने कुरा त्यसलाई त्यो इम्प्लिमेन्टेसनको पार्टमा ठुलो ल्याकिङ छ। अनि अर्को कुरा अब आउने शिक्षा नीतिको जे कुरा भएको छ, आउला के आउला,
उहुँ। हजुर हजुर। शिक्षा नीति जस्तै अहिले सरकार गठन भइसकेपछि विभिन्न बहस पनि सुरु भएको छ नि त होइन?
हजुर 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 अब मेरो फेरि के हो त भन्दा अहिलेको सरकारले मलाई लाग्छ शिक्षामा केही सुधार गर्न खोजेको छ, केही चेन्ज गर्न खोजेको, that's fine, हुनुपर्छ, एभ्रिथिङ should be change के होइन।
उहुँ। यसले चाहिँ निजी जस्तो नयाँ बहस आएको छ होइन, निजी विद्यालयहरूलाई पनि एउटा खारेजको प्रक्रियामा लानुपर्छ भन्ने कुराहरू पनि सुनिएका छन्।
तर कुरा के त हो,
यसले के कस्तो प्रभाव पारिरहेको छ?
अब यस्तो छ कि हामीले सबैभन्दा कुरा राज्यको चरित्र हुन्छ कि अनुहार हुन्छ।
हजुर हजुर।
राज्यले पुरै नियोलिबरल इकोनोमी मान्ने, खुला अर्थतन्त्रमा जाने होइन।
उहुँ, उहुँ,
मैले सुरुदेखि भनेको छु, राज्य हो भने शिक्षा, स्वास्थ्य, खानेपानी, बिजुली जस्ता आधारभूत चिजहरू त राज्यले निःशुल्क गर्नुपर्छ, राज्यले प्रोभाइड गर्नु, यसमा कसैको विमति छैन।
उहुँ,
तर त्यहाँ नपुग्दासम्म जसरी विद्यालयहरू जुन हिसाबले खोलियो होइन, ती विद्यालय अब अल अफ सडन अर्को एउटा अल्टरनेटिभ तयार नभइकन त्यो भन्छ नि, त्यो अब कसैलाई अन्यथा नलागोस्, कोट अनकोट, यो बैशाखी नदिकन खुट्टा भाँच्दिए जस्तो कि अर्को अल्टरनेटिभ दिनु पर्यो कि हेफाजाडली गर्ने कुरा जानुपर्छ।
उहुँ,
अन्तिममा शिक्षा स्वास्थ्य चाहिँ राज्यको मातहतमै आउनुपर्छ, राज्यले नै सञ्चालन गर्नुपर्छ। तर त्यसको एउटा प्रोसिड्योर, हेफाजाडले कसैलाई केही लाग्यो भनेर गर्दा यत्रा विद्यार्थीहरूलाई राज्यले थेग्न सक्छ सक्दैन, अहिलेको बजेटको अवस्था के छ, अब यत्रा विद्यालयमा अरबौँ लगानी छन्, यो लगानीबाट राजस्व राज्यले पाइरहेको छ, त्यो राजस्व घट्दाखेरि के हुन्छ, अब यस्तो छ भने हिजो कम्पनीमा दर्ता गरे किन गरियो, यी यावत प्रश्नहरूमाथि छलफल गर्न जरुरी छ। त्यो छलफल गरेर अनि एउटा आम सहमति गरेर जानुपर्छ। तर इम्पोज गरेर यही गर्नुपर्छ भनेर आजको भोलि त्यो स्विच अन अफ गरे जस्तो कुरा होइन। राज्यले एउटा मोडालिटीबाट अर्को मोडालिटीबाट जानको निम्ति धेरै कुराहरू ब्याकिङ गर्दै लैजानुपर्छ। र अनि अर्को कुरा, यो सँगसँगै सामुदायिक विद्यालयहरूको एक्सेस कस्तो छ, अब केही हामीले यहाँ बुटोलमा बसौँ, सहरमा बसेर काठमाडौँका एक दुईवटा, सहरका एक दुईवटा यो सामुदायिक विद्यालय हेरेर मात्रै हुँदैन, गाउँ दूरदराजमा को अवस्था के छ त्यो पनि हामीले एभ्यालुएट गर्नुपर्छ। र यो सहरमा भएका विद्यालयहरूले पनि कसरी रिसोर्सेस पाइराख्नु भएको छ, पोलिटिकल उहाँहरूको एक्सेस कस्तो छ, र त्यही एउटै छानोभित्र हाम्रो उद्देश्य के हो भने विभेद नगर्ने हो। गभर्मेन्ट स्कुल र शिक्षामा विभेद हुनुहुन्न, शिक्षाले सबैलाई समान देख्नुपर्छ राज्यले भन्ने, तर एउटै बरु बोर्डिङ र सरकारी भनेको छ, बिल्डिङ छुट्टै छ, सक्नेले बोर्डिङमा पढाएको छ अथवा ठिकै आयस्रोत भएकोले सामुदायिकमा पढाउनु भएको छ, यसले बरु त्यति ठुलो विभेद त हो तर त्यति ठुलो छैन।
शिक्षामा विभेद।
तर एउटै छाना मुनि, एउटै विद्यालय मुनि एउटा अङ्ग्रेजी माध्यम भनेर शुल्क तिरेर पढिरहेको छ होइन, अर्को नेपाली माध्यम भनेर त्यो पढिरहेको छ, यो त झन् मिलेन। अनि अब सरकारी स्कुल खोल्नु भएको छ, नजिकको विद्यार्थीले भर्ना पाइरहेको छैन, उहाँ 15-20 किलोमिटर परबाट विद्यार्थी बोकेर ल्याएर, अब यसैलाई सामुदायिक विद्यालय सुध्रिएको सूचकाङ्क मान्ने हो भने एउटा कुरा भयो। सरकार अनि फेरि गभर्मेन्ट यता बोर्डिङ स्कुलबाट 7-8 पास गरेर विद्यार्थी राम्रा क्रिम विद्यार्थीहरूलाई लिएर गएको छ, भर्ना गरेको छ, रिजल्ट बेचेको छ। अब भन्दा त अप्रिय लाग्न सक्ला होइन, अब यो खोजको विषय हो, यहाँहरूले खोज्नु होला। तपाईँको सेन्टर लिने सेटिङदेखि लिएर यहाँ हरेक कुराहरू के सामुदायिक के निजी सबैको यहाँ होडबाजी चलेको छ, कहाँ सेन्टर पार्दा के प्लस माइनसका कुराहरू। र यो उद्देश्य नै हाम्रो समग्र हेर्नु न, हामी विद्यालय के कारणले चलाइरहेछौँ र हामी विद्यालय चलाउनेहरूको मान्छेको सोच के छ, बजारमा हामी के सेलेबल गरेर कस्तो ह्युमन रिसोर्स उत्पादन गरेर। तपाईँलाई अचम्म लाग्छ भन्दाखेरि मैले केही हाम्रो यहाँ बुटोलमा पनि साथीहरूसँग छलफल गर्छु, एजुकेसनमा काम गरेको साथीहरूसँग लौ न केही गरौँ, टिचिङ पेडागोजीमाथि छलफल गरौँ, केही गरौँ भने उहाँहरूलाई त्यो कन्सर्न हुँदैन। उहाँहरूको कन्सर्न भनेकै कसको कहाँको के बुक लगाउँदा कति आउँछ, फाइदा हुन्छ, अथवा यस्तो यस्तो कुराहरूमा कहाँ घुम्न जाने, कहाँ के खाने भने मैले समग्रमा भने नि शिक्षा क्षेत्र चलाउनको निम्ति त्यो विषयले बुझेको, त्यो विषय बुझेको, त्यसमा प्यासनेट भएको रमाउने मान्छे आउनुपर्छ। मैले कसैलाई इन्डिकेट गरेको त होइन, मैले कहिलेकाहीँ भन्ने गर्छु चाउचाउ उत्पादन गर्नेले चाउचाउ नै उत्पादन गर्नुपर्छ के। त्यो चाउचाउ उत्पादन गर्ने मेन्टालिटी लिएर विद्यालय खोलेर चलाउन थाल्यो भने त्यो विद्यालय चल्दैन। चल्दैन इन अ सेन्स कि पैसा कमाउला अथवा केही नाफा घाटाको कुरा होला, त्यो विद्यार्थीले जे बनाउन खोजिएको हामीले त्यो छैन। र अनि अब राज्यको अहिले यो जुन नयाँ आएको छ, मेरो त आग्रह के छ भने यो सरकारलाई, अब उहाँहरू त भन्न त हामीलाई सिकाउनु पर्दैन, सबै कुरा जानेका छौँ हामीले भन्नुपर्छ, जान्ने नै हुनुहुन्छ भन्ने अहिलेसम्मलाई हामीले विश्वास गरेर चल्दाखेरि पनि हामीले हाम्रो एक्सपेक्टेसन के हो भने अब राज्यले एउटा खालको तथ्याङ्क निकाल्न पर्यो, हामीलाई डक्टर कति चाहिने हो, इन्जिनियर कति चाहिने हो होइन, अथवा होटल म्यानेजमेन्टमा कति ह्युमन रिसोर्स चाहिने हो, नर्सिङमा कति ह्युमन रिसोर्स चाहिने, त्यो कुरा नै छैन। त्यो कुरा नभइसकेपछि अनि के हुन्छ त भन्दाखेरि कुन विद्या अनि युनिभर्सिटी कति चाहिने हो। अहिले तपाईँलाई अचम्म लाग्छ, केही केही अहिले पछिल्लो समय खुलेका युनिभर्सिटीहरू पिएचडी बाँड्ने त्यो कारखाना जस्ता भएका छन्, फिल्मको टिकट बाँडे जस्तो त्यसको त्यो भनौँ न त्यसको गहिराई होइन छ कि छैन, त्यो विषयले त्यो चिज पक्रेको छ, यी यस्ता धेरै कुराहरू टप टु बटम यस्ता कुराहरू छन्। तर अब यो सरकारले यी चिजहरूलाई मसिनरी स्टडी नगरेर एकैचोटि फेरि अब यो खारेज गरिदिने, यो ल्याउने, यसको ठाउँमा यो राख्ने भनेर यसरी त्यो हचुवाको भरमा डिसिजन गर्नु हुँदैन। सायद यसो यो मिडियामा आएका कुरा पनि होला, बसेर छलफल गर्नु होला उहाँहरूले। अहिलेसम्म हामीले त्यो बेनिफिट अफ डाउट हामीले दिउँ होइन, त्यो शङ्काको सुविधा हामीले दिउँ, गर्नु होला, छलफल गर्नु होला। तर जसरी बजारमा कुराहरू आइरहेको छ अनि यत्तिकै विद्यार्थी सङ्गठन बन्द गरिदिने होइन, त्यसका कमी कमजोरी केही होला आफ्नो ठाउँमा छ, त्यसको हिस्टोरी, त्यसको फेरि एउटा ऐतिहासिक लिगेसी छ, त्यसले के गर्ने होइन। अब यी यावत कुराहरू छन्, यी सबै कुराहरूमा हामीले सोच विचार गरेर जानुपर्छ र अल्टिमेटली शिक्षा स्वास्थ्य राज्यको मातहतमा हुनुपर्छ, त्यसमा दुई मत छैन होइन। तर यो आजको भोलि स्विच अन अफ गरे जस्तो तँलाई 30% लगाइदिन्छु, 40% यत्रो लगानी गरेको छ, यो लगानीको सुरक्षा राज्यले आतङ्क सिर्जना गरिदिनु हुँदैन। मेरो कुरा त्यति हो होइन। राज्यले समाजमा सबैभन्दा बढी जिम्मेवार राज्य हुनुपर्छ। मैले भन्ने गर्छु, जहिले पनि डेमोन्स्ट्रेसनमा सडकमा आन्दोलन भइराख्दाखेरि सडकमा हुने मान्छे त संयमित हुनै पर्यो, त्योभन्दा बढी संयमित राज्य पक्ष हुनु जरुरी छ कि जति ठुलो ठाउँमा गयो त्यति बढी संयमित हुने हो होइन, त्यति बढी फ्लेक्सिबल हुनुपर्ने हो। तर अलि त्यसको अपोजिट भएको कि भन्ने लागिरहेको छ। Let's see होइन, समय छ, अहिले छलफलको नै होला, त्यसरी जानुपर्छ। र मेरो आग्रह के हो भने यो जति पनि छात्रवृत्तिका कुराहरू छन् यसलाई कडाइका साथ लागू गर्न निगरानी होस्, सिलेबसहरू पेडागोजीहरूको बारेमा गरौँ। अब अहिलेका शनिबार र आइतबार बिदा गर्ने भनेर भनेको छ, अब विद्यार्थीलाई लोड भयो भनेर भनेको छ, त्यसको अल्टरनेटिभ के दिने विद्यार्थीलाई, केमा इङ्गेज गराउने त, शिक्षकहरूलाई कसरी इङ्गेज गराउने अथवा अरू इन्टायर सोसाइटीलाई कसरी इङ्गेज गराउने, यो प्लानसहित आउनु पर्यो कि होइन। अब
अबको तपाईँको नजरमा चाहिँ अबको शिक्षा नीति चाहिँ समग्रमा चाहिँ कस्तो हुनुपर्छ?
हजुर, अबको शिक्षा नीति भनेको त्यही हो, बिस्तारै राज्यको मातहतमा आउने गरी तयारी गर्नुपर्छ, त्यसमा त्यो डाउट छैन। तर एउटा लामो फ्रेम लिएर अगाडि बढ्नुपर्छ, यो छोटो तयारीले हुँदैन, त्यहाँ जानुपर्छ। र अनि सामुदायिक विद्यालयहरूलाई पनि सुधार गर्नुपर्छ। यो सामुदायिक विद्यालयमा पनि त्यो एउटा खालको त्यो ठुलो माछाले सानो माछा खान्छ जस्तो त्यो एकदम त्यो त्यस्तो छ, ती चिजहरूलाई गर्नुपर्छ। सबैलाई समान नजरले राज्यले हेर्नुपर्छ। र सबैभन्दा इम्पोर्टेन्ट चिज चाहिँ हामीले हाम्रा करिकुलममा काम गर्नुपर्छ कि हामीले हाम्रा बच्चाहरूलाई, विद्यार्थीहरूलाई के पढाउने, के दिने, कस्तो ह्युमन रिसोर्स बनाउने, त्यहाँ त्यो सफ्टवेयरमा कामै हुन पाएको छैन कि त्यसपछि त्यसलाई कसरी दिने भन्ने कुरा हामी छलफल गर्ने कुरा, हाम्रो छलफल पुरै के खुवाउने भन्ने कुरामा छलफल भइरहेको छैन कि थालमा राखेर खुवाउने कि टपरीमा राखेर खुवाउने भन्ने चिजमा बढ्ता हाम्रो छलफल भएको छ। पहिला सुरु हामीले के खुवाउने हो, हामीले खोजेको विद्यार्थीको, तपाईँलाई एउटा इक्जाम्पल भनौँ, बुटोलमा मैले देख्छु 2-2.5 वर्षदेखि म बुटोलमा छु, यहाँका विद्यालयहरूमा हेर्छु, यहाँको विद्यालयहरूका यो एक्स्ट्रा करिकुलर एक्टिभिटिज भनेर गरेका कार्यक्रमहरूको यसो नमुना हेर्छु मैले। दसैँमा जमरा लगाइदिने, त्यहाँबाट जन्माष्टमी आउँछ ऊ बनाइदिने, कृष्ण बनाइदिने, अनि उसमा के अरे टोपी लगाइदिएर लैजाने, अर्को चाडमा अर्को गर्ने, यस्तो यो चिजहरू। अनि केही थानहरू वक्तित्व प्रतियोगिता, हाजिरी जवाब प्रतियोगिता भन्ने, अर्को थान केही कार्यक्रमहरू गर्ने, एउटा त्यो जुन एक्स्ट्रा करिकुलर एक्टिभिटिजको नाममा जे चिज एउटा बनाइएको छ नि, यो चिज पनि फेरिन पर्छ भन्ने जरुरी छ। र शिक्षकहरूले, विद्यालय सञ्चालकहरूले कग्निटिभ, बच्चालाई दिने कग्निटिभ लर्निङ र नेचुरल लर्निङ डिफ्रेन्ट हो, त्यो चिजलाई छुट्याएर हामीले के सिकाउने भन्ने कुरा त्यो गराउनुपर्छ भनेर। अचम्म त मलाई के लाग्यो भने एकजना विद्यालय सञ्चालकसँग कुरा भएको थियो, उहाँले यो सानो बच्चाहरूलाई यो कम्प्युटर पढाउन जरुरी छैन पनि भन्नुभयो। अनि म त सक्ड भएँ कि मैले त के भन्छु भने टेक्नोलोजीलाई त सानैदेखि अब जोड्दै जानुपर्छ कि जति छिटो हामी टेक्नोलोजी टेक्नो फ्रेन्डली बनाउँदै गयो त्यति आउटपुट आउने। हामीले चिनका उदाहरण हेरेका छौँ होइन, जापानका उदाहरणहरू हेरिरहेका छौँ। बच्चालाई त अब 2, 3, 4 क्लासदेखि नै हामीले जोड्दै लानुपर्छ होइन, त्यो खालको हुनुपर्छ। तर अब मैले कुनै एउटा प्रोग्रामलाई त्यस्तो भनेको होइन, बच्चालाई हामी कता बढी इङ्गेज गर्न, सधैँ नचाउने गीत गाउने कुरामा मात्रै राखेछौँ कि त्यो पनि एक पार्टमा जरुरी होला, वा अलिकति बच्चालाई टेक्निकल्ली पनि साउन्ड बनाइरहेछौँ, यी चिजहरूमा पनि हामीले काम गर्नुपर्छ होला। तर सञ्चालकहरूको सोच चाहिँ त्यस्तो छ। अनि यी कुराहरू भएको कारणले गर्दाखेरि हामीले जे खालको गुणस्तरीय भन्नलाई हामी एकदम यो त क्लिसे भएको छ कि यति धेरै हामी भट्टाइसक्यौँ कि गुणस्तरीय शिक्षा विद्यालयको नाम त्यो के हो, त्यो गुणस्तर भने पहिला सुरु त त्यो गुणस्तरीय शिक्षा दिन्छु भन्ने मान्छेकै गुणस्तर कस्तो होइन, हामीले पहिला उसको क्षमतामाथि पनि हामीले क्वेसन उठाउन जरुरी छ कि उसको खुदको गुणस्तर के हो, उसको दिनभरिको एक्टिभिटी के हो।
पछिल्लो समयको शिक्षा, गुणस्तरीय शिक्षा चाहिँ मार्क्समा मात्रै केन्द्रित भयो होइन?
हो, मार्क्समा एकातिर अब त्यो मापन मार्क्समा भयो, त्यो शिक्षा प्रवाह गर्ने मान्छे केमा इङ्गेज छ हेर्नु न, दिनभरिमा उसले कति किताब पढिरहेको छ। अब एउटा कुनै विद्यालय सञ्चालक छ, प्राचार्य भएर बसेको छ, किताबका पाना कहिले पल्टाउँदैन, पढ्दैन, नयाँ चेन्ज केही आएको उसलाई थाहा छैन, एकाध त्यो युट्युबमा जान्छ मोटिभेसनल स्पिकरका एकाध कुराहरू सुन्छ अनि त्यही आधारमा आज पनि त्यही कुरा गरेको छ, भोलि पनि त्यही कुरा गरेको छ, होइन? यसरी चल्दैन, यसरी हुँदैन। अब तपाईँलाई सिम्पल म इक्जाम्पल भन्छु, टिचिङ लर्निङमा कति धेरै चिजहरू चेन्ज भइसक्यो कि अहिले जिरो भाइलेन्स भन्छ कि विद्यालयमा विद्यार्थीहरूलाई उभ्याउन पाइँदैन, कक्षामा पनि उभ्याएर कुनै क्वेसन प्रश्न सोधेर उसलाई उभ्याइराख्न पाइँदैन, त्यो भाइलेन्सभित्र पर्छ। बच्चालाई एकदमै भाइलेन्स नभइकन सम्झाएर लानुपर्छ भन्ने छ। अझ राम्रा राम्रा विद्यालयमा त कस्तो हुन्छ भने साना साना बच्चाहरू उसले जबसम्म आफै क्लासरुमभित्र छिर्दैन उसलाई ड्र्याग गरेर तानेर क्लासरुमभित्र पनि लानुहुन्न, उसलाई त्यही इन्भाइरोमेन्ट क्रिएट गर्छ। जुन दिन खेल्दा खेल्दै क्लासरुमभित्र छिर्छ अनि लर्निङ उसको सुरु हुन्छ। यस्तो हुनुपर्ने हो। अब त्यो छैन, अझै पनि पनिसमेन्टका कुराहरू छ। अब गर्दा गर्दा यहाँ त कस्तो भयो भने विद्यार्थीलाई मात्रै होइन कि शिक्षक पनि उभिनु हुँदैन। तपाईँलाई सुन्दा अचम्म लाग्ला, यहाँ विद्यालयका केही शिक्षक 45 मिनट पुरै उभिएर पढाउनुपर्छ, त्यस्तो होइन। होइन, एकजनाले त्यस्तै भन्दै हुनुहुन्थ्यो एउटा कुनै कार्यक्रममा, होइन, हाम्रो विद्यालयमा त यस्तो छ, 45 मिनट शिक्षक चुइक्क यताउता गर्न पाउँदैन, अनि पो बल्ल शिक्षक। त्यो शिक्षकले कति खुसी भएर त्यहाँ पढाइराख्यो होला र विद्यार्थीहरू कति खुसी भएर त्यो नलेज लिइराख्यो होला। अनि मैले पछि उहाँलाई जवाफ दिँदाखेरि सबैभन्दा राम्रो शिक्षक त गौतम बुद्ध हो, मैले त गौतम बुद्धले उभिएर शिक्षा दिएको त मलाई थाहा छैन, होइन, बसेरै शिक्षा दिनुभयो। म्याटर उभिएको छ कि बसेको छ कि भन्ने होइन कि म्याटर उसले कन्टेन्ट के दिइरहेको छ, कति इफेक्टिभली उसले डेलिभर गरेको छ। तपाईँ यदि म्याग्नेट हो भने तपाईँले जसरी भए पनि फलामलाई एट्र्याक्ट गर्नुहुन्छ कि, तपाईँ म्याग्नेट होइन भने त्यो जहाँसुकै राख्नुहोस् केही म्याटर गर्दैन कि। त्यो म्याग्नेटिक त्यो म्याजिक हुनु पऱ्यो कि शिक्षकहरूमा, त्यो जादु हुनु, त्यो जादु त्यतिखेर हुन्छ जतिखेर शिक्षकले अध्ययन गर्छ, शिक्षक एकदमै बढी फन्डअप गर्छ, रमाउँछ, होइन, पढाउँदाखेरि उसले त्यो आफूलाई एकदमै अर्कै संसारमा पुगेको जीवनको एकदमै त्यो स्वप्निल आनन्द भन्छ नि, स्वर्गीय आनन्द, त्यो महसुस गर्नु पर्यो। त्यस्ता शिक्षकलाई त्यसरी हामीले लानुपर्छ। र विद्यालय सञ्चालकहरूले पनि आफूलाई त्यसरी एउटा विद्यालय सञ्चालन गर्ने र एउटा ब्याङ्क चलाउनेलाई एउटै कुरा राख्ने, एउटा विद्यालय सञ्चालन गर्ने र एउटा सोरुम चलाउने कुरालाई एउटै मान्ने, एउटा विद्यालय चलाउने र होटेल चलाउने कुरालाई एउटै मानेर अनि त्यसपछि विद्यालयको प्रिन्सिपल र अनि त्यहाँ ब्याङ्कको सिओलाई उस्तै मानिदिने, अनि त्यहाँको कारखानाको म्यानेजरलाई एउटै मानेर हुन्छ। होइन, प्राचार्य, प्रिन्सिपल, त्यो विद्यालय सञ्चालक गर्ने मान्छे त पुरै त्यो इन्स्टिट्युसनको साइकोलोजी हुन्छ कि यो धेरै फ्याक्टरहरूले काम गर्छ। र मैले यसमा हामीले काम गर्न जरुरी छ, राज्यले यसमा लगानी गर्न जरुरी छ। र शिक्षामा जब हामी राम्रो लगानी गरेर शिक्षामा केही परिवर्तन ल्याउन सक्छौँ, यो चारैतिर स्प्रेड हुन्छ, त्यहाँनिर हामीले हाल्नुपर्छ जस्तो लाग्छ।
हजुर हजुर हजुर। ट्याक्क मैले अलिकति अगाडि फर्किन चाहेँ होइन, विविध कुराकानी गऱ्यौँ होइन, शिक्षा क्षेत्रमा अझै पनि यावत समस्याहरूको बारेमा यहाँले भर्खरै पनि भन्नुभयो होइन।
हजुर, हजुर, हजुर,
हामी बुटवललाई शिक्षाको हब भन्छौँ होइन, शिक्षाको हब भनिरहँदा यहाँका हामी देख्न सक्छौँ होइन, अलिक उत्कृष्ट विद्यार्थीहरू यो शिक्षाको हबमा त बस्न चाहिरहेका छैनन् नि त होइन, योभन्दा प्लस के छ त त्यो अवसर खोजिरहेका छन्।
हो,
यो बुटवल चाहिँ शिक्षाको हब कसरी भयो?
यस्तो छ, मैले मेरो आफ्नो यो अब इन्डिभिजुअल अब्जर्भेसन हो, म कसैको फरक मत पनि यसमा हुन सक्ला।
हजुर।
मैले 60देखि 75सम्मको समयमा बुटवललाई दुईवटा चिजको निम्ति एकदम भाइब्रेन्ट मान्थेँ, एउटा एडुकेसन, अर्को मिडिया। 50को दशकदेखि तपाईँको 70को पूर्वार्धसम्म, 75सम्म भनौँ, यहाँ एकदमै चिज भाइब्रेन्ट आउँथ्यो। तपाईँले शिक्षाकै कुरा गर्ने भने त काठमाडौँ पछि बुटवलको नाम आउँथ्यो। मैले त्यो महसुस गरेको कुरा हो, बुटवलको नाम आउँथ्यो। त्यसमा अफकोर्स हाम्रा सामुदायिक विद्यालयहरू, कालिका जस्ता सामुदायिक विद्यालयहरू, कान्ति जस्ता सामुदायिक विद्यालयहरू, नवीनकै कुरा गरौँ, शान्ति स्कुलकै कुरा गरौँ, होराइजनको ठुलो योगदान थियो, तिलोत्तमा, यी विद्यालयहरूको राम्रो योगदान थियो, एकदमै ठिक थियो। त्यति बेला पूर्व पनि अलि पछाडि थियो, यता राप्तीपारीको त धेरै पछाडि थियो, पोखरा पनि इभन अलि पछाडि नै थियो। तर मैले पछि यसो देखेँ 75-76 पछि पूर्व एकदमै भाइब्रेन्ट भयो एडुकेसनमा। अहिले विराटनगर साह्रै राम्रो भएको छ।
पश्चिममा पनि तपाईँले हेर्नुभयो भने कैलालीमा धेरै राम्रो काम भएको छ, राम्रो छ। यहीँ दाङमा पनि राम्रो भइसकेको छ। पोखरा त अब एकदमै माथि आइसक्यो। बुटोल तपाईँको पञ्चायतकालपछि 81 यो बिचको बहुदल कालदेखि लिएर तपाईँको यो 74-75सम्मको समयमा एकदम राइजमा टपमा पुग्यो। मिडियामा पनि त्यस्तो थियो, एकदम टपमा थियो हैन। पहिलो रङ्गिन पत्रिका पनि बुटोलबाटै आयो हैन, भनौँ न अब रेडियो लुम्बिनी यहीँ भयो, दुइटै कुरामा एकदम पिकमा थियो। तर 75 पछि अरू अरू धेरै फड्को मार्दै गए अनि हाम्रो यो चाहिँ जहाँको त्यहीँ रह्यो। समस्या हामी उही रेन्जमा छौँ हैन, हाम्रो गति उस्तै छ, अरूले स्पिड बढाएको हो। र त्यो किन भयो त भन्दाखेरि हामीले जुन मेथडले पहिला काम गऱ्यौँ नि त्यही मेथडमा त्यही स्ट्याग्नेन्ट भएर बसिरह्यौँ के, त्यहीँ बसिरह्यौँ, त्यसलाई फड्को मार्ने गरी काम गरेन। त बुटोलले धेरै राम्रा विद्यार्थीहरू उत्पादन गरेको छ हैन, धेरै राम्रो नतिजाहरू दिएको छ। तर तपाईँलाई मैले एकदम कसैलाई कुनै विद्यालयलाई गरेको छैन, काठमाडौँमा गएर यो विद्यालय त ब्रान्ड हो, अहिले तपाईँलाई मैले काठमाडौँको ब्रान्ड विद्यालयको दुई तिनवटाको नाम भन्नु हो भने तपाईँले मजाले भन्न सक्नुहुन्छ कि। तर काठमाडौँको कुनै विद्यार्थीलाई अथवा काठमाडौँको कुनै उसलाई लिएर बुटोलको कुन हो ब्रान्ड भने ब्रान्ड छैन। त्यो ब्रान्ड बन्ने गरी हामीले काम गर्नै सकेको छैनौँ। त्यो कारण के त भन्दा हाम्रो मेथड नै त्यस्तो छ कि हाम्रो टिचिङ मेथड हामी माथि पुग्ने, यहाँ जुन शिक्षाभित्र जसले यसलाई पक्रेर बस्नुभएको छ नि उहाँहरू नै रूपान्तरित हुन सक्नुभएको छैन। त्यो यो मिडियामा पनि छ एकदम। मैले त्यो तपाईँहरूलाई कसैलाई ब्लेम गर्न खोजेको होइन, मैले जे अब्जर्भ अघि नै मैले भने यसमा कसैको फरक मत हुनसक्छ, उहाँहरूसँग म बसेर फेरि डिबेट गरौँला कसैलाई केही त्यस्तो लाग्यो भने। तर रियालिटी हो कि हामी फरक गर्नै खोजिरहेको छैनौँ। अनि उस्तै काम गरेर त नतिजा उस्तै आउने हो नि। तपाईँ हजारचोटि हिँड्नुहोस्, त्यही बाटो हिँडेपछि त त्यहीँ गन्तव्य त्यहीँ पुग्यो नि, अन्त पुगिँदैन नि। अनि यहाँ बुटोलमा एउटा त्यस्तो पुरानै जुन पारा छ त्यही पाराले चलाइराख्नु भएको छ। उहाँहरू अरू केही काम गर्नुभएको छैन, बरु के काम गर्नुभएको छ भने अलिक कसको विद्यार्थी कहाँ कति छ, कहाँबाट विद्यार्थी ल्याउने, फी कसरी के गर्ने, यी कुराहरूमा छ, तर कोर काम भएको छैन। अनि अहिले फेरि पछिल्लो समय यो महँगो विद्यालयमा पढाउने भन्ने त्यो प्रोग्रेसिभ, सबैभन्दा रमाइलो कुरा मैले तपाईँलाई भन्छु, प्रोग्रेसिभ विद्यालयको स्ट्रक्चर ठुलो हुँदैन कि थट ठुलो हो नि त। प्रोग्रेसिभ विद्यालय भनेको त बच्चालाई आजको युगभन्दा धेरै अगाडि पुर्याउने हो, प्रोग्रेसिभ लर्निङ गराउने, बच्चालाई लर्निङ बाई डुइङ गराउने हो, खेल्दै सिकाउने हो, यी चिजहरू गर्ने हो नि।
ठ्याक्क मैले हजुरलाई यहाँ जोडिहालेँ होइन, जस्तो यहाँले भने अनुसार होइन, नेपालको शिक्षाको कुराकानी गर्नुपर्दा नेपालीहरू अघि मैले स्टार्टिङमा पनि भनेको थिएँ होइन, शैक्षिक प्रमाणपत्र पाएर पनि खुसी हुँदैनन् कि विद्यार्थीहरू।
हजुर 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 हो हो
किन हुँदैनन् भने उनीहरूलाई चाहिँ एउटा मात्र वैदेशिक रोजगार छ होइन, जस्तो रोजगारीसँग हाम्रो शिक्षालाई जोड्न सकिरहेको छैन।
छ हो, एकदम एकदम। त्यो त यस्तो छ। अब तपाईँ त्यो किनभने धेरै उद्योगहरू खुल्यो भने, धेरै कुराहरू भयो भने पो उद्योगमा इन्टर्न गर्न जान्छन् बच्चाहरू। हामी त कस्तो भयौँ भने त्यही भनेको त हामी क्रोनी क्यापिटलिजमबाट ग्रसित छौँ। मैले धेरै अगाडि यही उद्योगहरूकै यही कार्यक्रम गर्दाखेरि मैले भन्थेँ बुटोलमा उद्योगीहरू हुनुहुन्न होइन। बुटोलमा के हुनुहुन्छ त भन्दाखेरि ट्रेडरहरू हुनुहुन्छ के, इन्डस्ट्रियलिस्ट र ट्रेडर्सहरू भनेको डिफ्रेन्ट हो के, यो कुरा छुट्याउनु पर्यो। बाहिरबाट सामान ल्याएर बिचमा कमिसन खाएर अनि बेचेपछि अनि त्यहाँबाट कहाँ बन्छ त, त्यो चिन्तनबाटै हामी अगाडि आउनुपर्छ के। अनि हामीले यहाँ इन्डस्ट्रीहरू खोल्नु पर्यो, अनि यहाँका विद्यालयका यहाँका युनिभर्सिटीका प्रोडक्टहरूलाई त्यहाँ जोड्नु पर्यो। त्यसरी जोड्ने यो हाम्रो यहाँको बुटोलको अलि हामी यहाँ बुटोलमा छौँ, बुटोलको देखि यो नेसनल प्रब्लम नै हो कि हामीले त्यो इन्डस्ट्रीसँग जोड्नै सकेन, इन्डस्ट्री नै छैन। अघि नै तपाईँले भने चाहिँ सर्टिफिकेट पाउँछ बच्चाले अनि मार्केटमा छैन उसको निम्ति, त्यत्रो लगानी गरेर पढ्छ, 15-20 हजारको जागिर खान पनि क्यापेबल हुँदैन, त्यो अनुसारको तयारी विद्यालयले गराइदिएको हुँदैन। अनि त्यसपछि उसँग त्यो हिजोको ऋण तिर्न भए पनि विदेश जानको निम्ति बाहेक अर्को विकल्प छैन। रमाइलो के छ भने तिनै विद्यालयका सञ्चालकहरूले स्कुल चलाउनुहुन्छ, मेन पावर कम के अरे यो हाम्रो यो विद्यार्थी पठाउने कारखानाहरू पनि उहाँहरूले नै, पसलहरू पनि उहाँहरूले नै चलाउनु भएको हुन्छ। अनि यो पसल बन्द गर्न पर्यो, एनओसीलाई टाइट गर्न पर्यो भनेर हामीले कुरा गर्छौँ। त्यही एनओसी त्यहीका सञ्चालकहरूले माथि प्रेसराइज गर्नुहुन्छ। यो एउटा चेन छ कि यो सबैमा एउटै प्रवृत्तिका मान्छेहरूले जताततै कब्जा गरेको हो नि त यो राज्य त। राज्य भनेको यहाँ राज्यमा धेरै मान्छे इन्भल्भमेन्ट होइन, तिनै मान्छे होइन, चारैतिर गरेर एउटा यस्तो जकडिएको छ। त्यही अघि बुटोलमा पनि त्यो मैले समस्या देख्छु। अघि नै मैले भने नि, प्रोग्रेसिभ शिक्षा भनेको धेरै फी लिने शिक्षा मात्रै होइन कि बच्चालाई फरक तरिकाले सोच्ने, आउट अफ the box कसरी सोच्ने, सबैले यसरी सोचेछ भने मैले योभन्दा फरक सोच्नुपर्छ भन्ने बनाए पो इनोभेसन हुन्छ त, होइन। यत्रो ठुल्ठुला, तपाईँलाई अचम्म लाग्ला, यत्रो इन्भेस्टमेन्ट गरेका विद्यालयहरू हुनुहुन्छ यहाँ, सामुदायिक विद्यालय पनि त्यस्तै छ, तर एउटा इन्क्युबेसन सेन्टर खोल्ने, एउटा रिसर्च सेन्टर चलाउने उहाँहरूको सोच छैन कि, होइन। उहाँहरूको के सोच छ भने क्लासरुममा अलिकति गरेर टक्क एसी सेसी ट्याक्क राखेर अलिकति फी बढाउन पाइन्छ कि भन्ने त्यताबाट बढ्ता सोच छ कि, रिसर्च गराउने, अलिकति ट्रेन्ड गर्ने भन्ने त्यो छैन। यो फेरि एउटा बोर्डिङ स्कुलको मात्रै होइन, राज्यकै छैन सर, न सामुदायिक न बोर्डिङ स्कुल। यसरी जाउँ न भन्छु मैले चाहिँ। अब हामीले यसरी काम गरौँ। हामीसँग निजी विद्यालयका विभिन्न सङ्घ सङ्गठनहरू छन्, होइन, सामुदायिक विद्यालयसँग पनि आफ्नो रिसोर्स छ। यसरी अब कम्तीमा हामीले अब देशको पोलिसी त आउला आफ्नो ठाउँमा, बुटोलको शिक्षालाई यस्तो बनाउने यति वर्षमा। मैले कहिलेकाहीँ साथीहरूसँग बस्दाखेरि भन्छु कि हामीले मिटिङमा कार्यपत्रहरू प्रस्तुत गरौँ, छलफल गरौँ, बुटोलको शिक्षा कस्तो बनाउने, के लैजाने, हामी कहाँनिर ल्याकिङ छौँ, हाम्रो फरक आइडेन्टिटी के हो त, के हुने त फरक आइडेन्टिटी, त्यो छैन। यहाँ त कस्तो छ, मैले विद्यालय चलाइरहेको छु, मानौ मैले विद्यार्थी भर्ना गरिरहेको छु, त्यहाँबाट अर्को विद्यालय अनि त्यो विद्यार्थीलाई तान्नलाई हाम्रो यति अस्वस्थ अनहेल्दी कम्पिटिसनमा हामी गइरहेछौँ, यसले हामीलाई कतै पनि पुर्याउँदैनौँ। हामी हेल्दी तरिकाले गयौँ भने हाम्रा सामुदायिक बुटोलका सामुदायिक विद्यालयहरू पनि राम्रोसँग चल्छ, यो निजी विद्यालयहरू पनि राम्रोसँग चल्छ। हामीले गार्जेनलाई खुसी बनाएर, पेरेन्ट्सलाई खुसी बनाएर हामी चल्ने पैसा लिएर हामीले गर्न सक्छौँ। बस हामीसँग त्यो हेल्दी माइन्डसेट चाहियो के, त्यो हेल्दी माइन्डसेटको चाहिँ मैले अभाव देख्छु। र त्यस कारणले गर्दा बुटोललाई हामीले हिजोकै थेगो भट्टाउने हो भने त एजुकेसनको हब हो यो भन्दा त गर्वानुभूत हुन्छ, होइन, तर ग्राउन्ड रियालिटी भनेको त्यो छ। फेरि विद्यार्थी, अघि तपाईँले शब्द चयन गर्नुभयो नि, उत्कृष्ट विद्यार्थी भन्नु, अब त्यो उत्कृष्टताको मापन पनि के गर्ने बिचरा, रातभरि अनिदो बसेर पढेर घोकेर लेखेर सर्टिफिकेट पाएको छ, अनि अब विदेश जानको निम्ति एलिजिबल भयो त्यो मान्छे। यही आधारमा हामीले उत्कृष्टताको मापन गर्न, तर सबै ठाउँबाट काम गर्न जरुरी छ। मिडियाबाट पनि हामी विद्यालयमा काम गर्ने हामी जस्ता मान्छेहरूले पनि काम गर्न जरुरी छ। विद्यालयमा लगानी गर्नेहरूले पनि सोच्न कसलाई हामीले इन्भेस्ट गर्दैछौँ, को मान्छे, प्यारेन्ट्सहरूले पनि सोच्नु पऱ्यो कि, प्यारेन्ट्सहरूले के सोच्नु पऱ्यो भने यो विद्यालयको प्रिन्सिपलको ब्याकग्राउन्ड के हो, शिक्षा यसले कति बुझेको छ, त्यो आधारमा आफ्नो बच्चा पठाउने होला नि त। यसो बिल्डिङ हेरेर फलानु यो ऊ भनेर यो त हाम्रो जताततै यस्तो ट्रेन्ड छ, यसलाई हामीले ब्रेक गर्न जरुरी छ कतै न कतै।
हजुर हजुर, कार्यक्रमको अन्तिम अन्तिम चरणमा नै आइसकेका छौँ।
हजुर
अब नयाँ शैक्षिक सत्र पनि सुरु हुँदैछ होइन?
हजुर
अब अभिभावक विद्यार्थीले होइन अब भविष्य खोज्दा भनौँ न होइन, विद्यालय रोज्दा भविष्य खोज्दा चाहिँ कस्तो विद्यालय रोज्ने?
हजुर अँ
यहाँ एउटा प्राचार्य हुनुहुन्छ होइन, शिक्षा क्षेत्रमा यहाँको लामो योगदान छ, यहाँले के सुझाव दिनुहुन्छ?
अँ यस्तो विद्यालय रोज्न पर्यो कि विद्यार्थीले पनि विद्यालय जाँदाखेरि खुसी लागोस्, रमाउँदै रमाउँदै विद्यालय जान मन लागोस्, विद्यालयका लामा बिदाहरू हुँदाखेरि उसले विद्यालयलाई मिस गरोस्, होइन।
हजुर हजुर।
त्यो मिस गर्ने भनेको खालि स्ट्रक्चरको कुरा मात्रै होइन कि त्यहाँका शिक्षकहरू, त्यहाँका अब काम गर्ने जति पनि त्यहाँका इम्प्लोइहरू हुन्छ त्यो सबैसँगको बोन्डिङ हुनु पर्यो। अब के के कम्तीमा चाहियो भने एउटा अबको विद्यालयहरू जिरो भ्यालेन्स हुन जरुरी छ, ढिलो चाँडो जिरो भ्यालेन्स हुन जरुरी छ। अनि हाम्रो टिचिङ पेडागोजी अबको चाहिँ कम्युनिकेटिभ हरिजेन्टल टिचिङ पेडागोजी हुनु पर्यो, होइन। भर्टिकल टिचिङले अब काम लाग्दैन। यस्तो यस्तो चिजहरूलाई बुझ्न पर्यो। उसले शिक्षकसँग आफ्नो साथीलाई जस्तै होइन प्रश्न सोध्न सकोस्, साथीले जस्तै शिक्षकले जवाफ दिन सक्ने खालको त्यो खालको इन्भाइरोमेन्ट, किन टेक्नो फ्रेन्डली हुन पर्यो। आजको समयमा टेक्नोलोजीसँग टाइअप नभएर हुँदैन। अनि बढी पढ्नलाई उत्प्रेरित गर्ने, अनि यो मोरालिटीको नाममा फेरि अहिले फेरि केही विद्यालयहरू संस्कारसहितको यो भन्यो, त्यहाँ ढोकामा नमस्ते गर्न लगायो, पञ्चकन्या अगाडि राख्यो, त्यो यस्तो पनि होइन, होइन। त्यो संस्कार भनेको उसको ज्ञानले इन्लाइटन्ड भएपछि आफै आउने कुरा हो कि त्यो इन्लाइटन्ड बनाउने, भित्रदेखि त्यो प्रदीप्त हुने हुन्छ नि, त्यस्तो खालको विद्यालयहरूमा रोज्नुपर्छ। र प्यारेन्ट्सले पनि, मलाई प्यारेन्ट्सलाई अनुरोध के गर्छु भने अब भर्नाको बेलामा यसको बहकाउ उसको बहकाउमा परेर अथवा यति डिस्काउन्ट अहिले छ नि त्यो चलन प्राइभेट विद्यालयमा पनि यति डिस्काउन्ट, यो त्यसको चक्करमा पर्ने होइन कि त्यो विद्यालयको चेयरमा बस्ने मान्छे शिक्षा बुझेको मान्छे हो कि होइन, ऊ विद्यार्थीहरूसँग रमाउने मान्छे हो कि होइन, उसको भाषा कस्तो छ, कसरी बोल्छ, धेरै कुराहरू म्याटर गर्छ नि त। उसले उसँग त्यो खालको एटिट्युडहरू छ कि छैन, त्यो कति कल्चर्ड मान्छे हो होइन। त्यो टाई सुट लगाएर होइन, त्यो सेन्ट छर्किँदैमा त्यो मान्छे योग्य हुने त होइन होइन। उसको विषय विज्ञता उसमा कति छ, कसरी बोल्छ, उसले बच्चाको साइकोलोजी बुझेर ट्रिट गर्न सक्छ कि सक्दैन। अब सारमा के हो भने ऊ एडुकेसन लभर हो कि होइन होइन। जस्तो मेरो हकमा कुरा गर्नुहुन्छ भने म कक्षा कोठामा अनि शिक्षामा पढाउने कुरामा मैले त्यो त्यो भनौँ न एकदम आफ्नो गर्लफ्रेन्ड जस्तै, सबैभन्दा माया त्यही हुन्छ होला सायद होइन, त्यस्तो खालको आफ्नो झुकाव लगाव मलाई लाग्छ, त्यहाँ म रमाउँछु कि। अनि त्यस्तो ठाउँमा विद्यालयलाई पठाउनुपर्छ। अहिले यसो बिल्डिङ हेरेर त्यो सानसानो कुरा प्रचार जमानामा कुनले नेपाल टपेको हुन्छ अनि त्यसैको विज्ञापन गराएर, अनि फेरि कति अभिभावकहरूको मानसिकता फेरि कस्तो कस्तो हुन्छ भने फलानु लेभलका लेभल हेर्ने, फलानु लेभलका विद्यार्थीहरू पढ्छन् त्यहाँ त मैले किन पढाउने, त्यो होइन। लेभल भनेको तपाईँको कस्तो छ त्यो सोच नै तपाईँको लेभल मिल्दैन होइन। यस्तो भनौँ न कोट अनकोट यो जागिर गर्नेका बच्चा बच्चीहरू त्यहाँ पढ्छन्, मैले त पढाउँदिनँ त्यहाँ, म त यस्तो ठाउँमा पढाउँछु, यस्तो पनि होइन। यसले हामीलाई कहीँ पनि पुऱ्याउँदैन। त्यस कारणले यस्ता विद्यालयहरू रोज्नुपर्छ जसले फेक प्रमिसेसहरू गर्दैन, एकदमै त्यो फेक प्रमिसेसहरू, त्यो अब जस विवाहको बेलामा दुलाहा पक्षले गर्ने कुराहरू जस्तो, चुनावको बेलामा नेताहरूले होइन गर्ने कुराहरू जस्तो।
मैले ठ्याक्कै एउटा कुरा जोड्न चाहेँ यहाँ।
हजुर
यहाँले भर्खरै शैक्षणिक विधिको विषयमा कुराकानी गर्दै हुनुहुन्थ्यो। अहिले विज्ञान प्रविधिको युग छ होइन, एआईको युग छ।
हजुर
यो समयमा चाहिँ कस्तो भयो भने हामी विद्यार्थीहरू हाम्रा विद्यार्थीहरू 21औँ शताब्दीका भए होइन, शिक्षकहरू चाहिँ अझै पनि 19औँ शताब्दीमा रहनुभएको एउटा ग्याप भयो कि होइन।
हो
यो ग्यापलाई चाहिँ फुलफिल गर्न नसकेको हो कि विद्यालयले पनि भन्ने कुरा पनि त छ नि होइन।
मैले एकदम हो, मैले अघिदेखि जोड्दै कुरा यस्तो हो कि हामी शिक्षकहरू के हुन्छ भने हाम्रो उमेर बढ्दै जान्छ, तर हामीले डिल गर्ने बच्चाको उमेर कन्सट्यान्ट हो। भनेको अर्थ के हो भने आज मैले 10 क्लासको बच्चा 14-15 वर्षको बच्चालाई पढाइराखेको छु भने अर्को वर्ष पनि 14-15 वर्षकै बच्चा आउँछ कि त्यहाँ पढ्न, त्यो लेभलमा पुग्दाखेरि त ऊ त्यति नै हुन्छ। अनि हामी बुढो भइसकेका हुन्छौँ, हाम्रो उमेर अब बढ्दै गइरहेको हुन्छ र हामीले 10 वर्ष अगाडि 14 वर्षको बच्चालाई जसरी पढायौँ, आज 10 वर्षपछि पनि अब आउने 14 वर्षलाई त्यसरी पढायो भने त मिल्दैन, किन यो 14 वर्षको बच्चाको त टेक्नोलोजीले त धेरै कुराहरू चेन्ज गरिरहेको हुन्छ र यसमा सम्भव छ। उमेरको मात्रै कुरा होइन, शिक्षकहरूमा त्यो हुटुटी सिक्ने चाह हुनु पर्यो कि त्यो विद्यालय सञ्चालकमा पनि हुनु पर्यो, त्यो त्यहाँको प्राचार्यमा पनि हुनु पर्यो, शिक्षकहरूमा हुनु पर्यो, अभिभावकमा हुनु पर्यो, सबैमा सिक्ने हुटुटी हुनु पर्यो कि होइन। जब म अब हामीलाई कसैले सिकाउनै पर्दैन भन्ने हुन्छ नि, त्यो हामीलाई सिकाउनै पर्दैन भन्ने मान्छेहरू सरकारमा भए पनि होइन ढिलो चाँडो त्यो बाटो बिराउने सम्भावना हुन्छ, विद्यालयमा भए पनि त्यो सम्भावना हुन्छ र घरमा भए पनि त्यो सम्भावना हुन्छ। सिक्ने ठाउँ सधैँभरि रहिरहन्छ, हरेक मान्छेको लिमिटेसन हुन्छ। मेरो आकाश एउटा हुन्छ होइन, त्यो मात्रै संसार होइन, मेरो क्षितिज एउटा हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो खालको हामीले बुझ्नु के पर्यो भने अब शिक्षकहरूले म आफूले अलिकति हरेक हिसाबले आफूलाई इक्विप्ड गर्दै लानुपर्छ। म टेक्नोलोजिकल्ली पनि इक्विप्ड हुनुपर्छ, भाषाको हिसाबले पनि म इक्विप्ड हुनुपर्छ होइन। सबै कुराहरूले आफूलाई अपडेट गर्न सक्यो भने फेरि शिक्षक भनेको फेरि पनि शिक्षक हो, सबैभन्दा मर्यादित पेसा शिक्षण पेसा हो। अहिलेसम्म पनि म त्यो मान्छु, म विश्वास गर्छु होइन। किनभने यो म अरू केही गर्न नसकेर शिक्षक भएको होइन, होइन, मैले रोजेको होइन, यो रोजेको काम भएको हुनाले म इन्जोय गर्छु र अरूलाई पनि त्यो शिक्षक भएर क्लासभित्र छिरेको छ, हेर बाबु केही गर्न सकिएन पढाउनु पऱ्यो भन्छ भने उसले त अब के अरू बाँकी के कुरा गर्न सकिन्छ। आफ्नो पेसामा त्यो खालको मर्यादा हुनुपर्छ, त्यो खालको स्वाभिमान हुनुपर्छ, गर्न सकिन्छ। र म शिक्षकहरूलाई यो विद्यालयले त्यो इन्भाइरोमेन्ट ट्रेनिङहरू रेगुलर चलाइदिने। अब यहाँ त के छ भने त्यो पिरियडको लोड थपिदिने शिक्षकलाई, अनि त्यसपछि तपाईँको अन्नेसेसरी बर्डन क्रिएट गरिदिने, सिक्ने ठाउँ नै न। म अचम्म पर्छु, बिहान 7-8 बजे गएको शिक्षक साँझ 7-8 बजीसम्म विद्यालयमा छ भने उसले आफूलाई कसरी ग्रहण, अनि त्यस्तो गराउन सकेको प्राचार्यलाई राम्रो प्राचार्य मानिदिने विद्यालय सञ्चालकहरूले, त्यसले त कसरी त्यो बोर्डुम भएर होइन, आफै लेथर्जिक भएर उसले कुन एनर्जीले त्यहाँ पढाउनुहुन्छ होला? जसले पत्रिका समेत पढ्ने फुर्सद नपाउने शिक्षकले नयाँ ज्ञान के दिनुहुन्छ होला? 10 वर्षदेखि अब उही शिक्षकलाई उही कुरा गराउने अनि त्यसपछि टेक्नोलोजीको कुरा गरिरहनु। शिक्षकलाई पनि प्रशस्त टाइम समय दिनुपर्छ। जस्तो ब्याङ्कमा हुन्छ नि, राम्रो कुनै उसमा शिक्षकहरूलाई घुम्न पठाउने, अनिवार्य बिदा दिन पठाउने, त्यो चिजहरू गराउनुपर्छ। सिक्ने समय नै नदिने, सिकाउने नै नाइ, गाली गर्ने, शिक्षकलाई बोलाउने, प्राचार्यले अनि अभिभावकहरूको अगाडि गाली गर्ने, केही भयो भने गाली गर्ने, त्यसो भएपछि कहाँबाट मोटिभेसन हुन्छ र? त्यही भएर मोटिभेटेड बनाउनुपर्छ र इक्विप्ड गराउनुपर्छ। र हाम्रा शिक्षकहरू योग्य छन्, म चाहिँ त्यो देख्छु। अब हिजोको सरकार, हिजो अस्तिका सरकारले, पहिलाका सरकारले शिक्षकहरूलाई कसरी हेरे, अहिलेको सरकारले कसरी हेर्छ, त्यो उहाँहरूले जान्ने कुरा हो। तर मैले पर्सनल्ली के भन्छु, हाम्रा सबै शिक्षकहरू, सबै ठाउँका शिक्षकहरू क्यापेबल हुनुहुन्छ, सक्नुहुन्छ, बस हामीले इन्भाइरोमेन्ट दिन जरुरी छ र उहाँहरूलाई मोटिभेट गर्न जरुरी छ। मलाई त त्यस्तो लाग्छ।
हस् सर, महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद, आफ्ना विचारहरू राख्ने अवसर दिनुभयो। हस्।
आदरणीय दर्शक महानुभावहरू, आज हामीले समग्र शिक्षाको अवस्थाको विषयमा कुराकानी गऱ्यौँ र आज हामीसँग कुराकानी गर्नको लागि अध्येता त्यस्तै गरी क्यानन माविका प्राचार्य शंकर भण्डारी उपस्थित हुनुभयो। उहाँलाई फेरि पनि हार्दिक आभार प्रकट गर्दै भोलि फेरि नयाँ विषयवस्तु र नयाँ पाहुनाको साथमा बुद्ध राइजमा तपाईँको माझमा उपस्थित हुनेछौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोस् बुद्ध सामुदायिक टेलिभिजन। नमस्कार।